पनि मलाई त्यति धेरै मतलब छैन, उनलाई नराम्रो नहोस्, उनी बजारको एउटा हिस्सा हुन्। गल्ती गरेकोले सजाय पाउनुपर्छ, त्यही हो, गल्तीले सजाय पाउनु पर्यो, तर बजारको एउटा ठुलो हिस्सा हो।
अनि सर कस्तो पनि सर उसले बजार समयमा त्यसरी पक्रेर बजारलाई पनि प्रभावित पार्न भएन नि सर, सरकारबाट पनि एउटा कमजोरी चाहिँ देखियो क्या सर है।
त्यसो पनि नभन, राज्यलाई त्यसो पनि नभन, दोषी भए सजाय हुनुपर्छ, तिर्न पर्ने पैसा तिर्नुपर्छ, त्यो व्यक्तिलाई राज्यले त समाइहाल्छ नि, तर व्यक्तिलाई समाएको त हो, होइन?
होइन सर, उसले गर्दाखेरि सर होइन जस्तो गल्तीले त सजाय त्यो त हो नि सर।
बजारै खलल पारेको त होइन, एउटा व्यक्ति हजुरलाई समाउनु पाउँछ पाउँछ त्यस्तै गल्ती गरेर समाउनु त त्यो केही फरक परेन।
त्यो ठिक पाउँछ पाउँछ। अनि त्यसरी तपाईँको लगानीकर्ता हो होइन सर, जस्तो मैले चाहिँ एउटा लागेको चाहिँ कुरा है सर, जस्तै त्यो उसको गल्ती छ भने जस्तो उसले चाहिँ तपाईँको छ नि जस्तो अलि अगाडि नै उसले चाहिँ के केरकार गर्न सकिन्थ्यो, बिहान बेलुका केरकार गर्न सकिन्थ्यो।
होइन नि, यस्तो एकदम अलि बढी आइसकेको छ। अदालतले पक्राउ गर्न आदेश जारी गरेको अरे, अनि उसलाई खोजिरहेको थियो अरे, पत्ता लगाउन नसकेको अरे। आज ब्रोकरकै सहयोगमा चाहिँ ठाउँ पत्ता लगाएर पुलिसले समात्यो अरे भन्दा त्यहाँ कुनै न्युजमा पढ्दै थिएँ भर्खरै।
सो त्यो जस्तो ऊ त प्रायः त तपाईँको लाइभमै हुन्छ सर, अब उसले कसरी ऊ कहाँ बस्छ के बस्छ सबैलाई थाहा छ सर होइन।
अब होला त्यो पनि केही होला, एउटा प्रक्रिया हुन्छ समात्ने क्या, त्यो विषयमा हाम्रो कुरा भएन। अब त्यो त्यहाँ हामी यहाँ त्यो विषयमा हामी यहाँ वाद विवाद गर्न आवश्यक छैन।
सही हो सर, बरु कुरै नगरौँ होइन सर, सक्यो होइन।
अदालतले पक्राउ पुर्जी जारी गर्ने अदालतले आदेश दिनुहुन्छ, त्योभन्दा माथि कोही छैन। छिटो हाम्रो गरौँ न, छिटो छिटो छुटौँ भन्ने कुरा हो।
अदालतभन्दा त कोही माथि छैन, हामी अदालतको विरुद्धमा बोल्नै मिल्दैन नि सर।
अब छिटो छिटो निक्लिनु बाहिर भन्ने मात्रै हामी अरू के भन्न सक्छौँ र?
त्यही हो सर, हामी यहाँ लगानीकर्ताले भन्ने नै त्यही हो सर, हामी ऊ पनि लगानीकर्ता हामी पनि लगानीकर्ता क्या सर, भन्ने त्यही होइन सर, चाँडै छुटुन् त्यही हो सर।
जे होस् राम्रै होस् भन्ने हो। त्यही हो, तिर्ने पैसा तिर्न पऱ्यो, लिने पैसा तिर्न पऱ्यो, कसैको खाना भएन, त्यही हो।
अब कानुनभन्दा माथि कोही नै छैन सर, हो कि भन्नु न।
हो, एकदमै राज्यको नजरमा त बहिरो होस्, अपाङ्ग होस्, लुँडो होस्, गुँडो होस्, जोसुकै भए पनि तर राज्यको नजरमा र कानुनको नजरमा चाहिँ कोही पनि क्षमायोग्य चाहिँ हुँदैन।
सही हो सही हो, हाम्रो राम सरले पाण्डे सरले लेखेको कुरा एकदम ठिक हो। अब त्यो उहाँको कुरा नगर्नु सर, टिभी बेकारमा होइन सर, वाद विवाद चल्छ है। तल साथीहरूले प्लिज तल म पनि भन्छु कमेन्ट नगरिदिनु होला क्या, किन कानुनभन्दा माथि कोही छैन। हामी आम लगानीकर्ता भएको हिसाबले हामी सबैले चाहिँ त्यसको चाहिँ भर्सना गर्छौँ, विरोध गर्छौँ होइन। अब यहाँ चाहिँ आएर कसैले पनि अब त्यो विषयमा कमेन्ट नगरिदिनु होला भने म आग्रह गर्दछु क्या। बाबा केही छ त हजुरको भनाइ? बाबुराम सर, सर
हजुर सर, म
भन्नुहोस् न, हजुरको केही भनाइ छ मार्केट सम्बन्धी केही कुरा भन्नुहोस् न।
तपाईँको कुरामा पूर्ण सहमत म चाहिँ।
हजुर भन्नुहोस् न।
तर त न्युजले गर्दा त्यही हो, अलिकति बढी एकजना मान्छेमा मात्रै अड्डेको स्टकमा यस्तो हुन्छ। दाइ छुटेपछि फेरि बढ्ला नि। ख्याल गर्नुहोस् अब के हुन्छ कस्तो न्युजमा अपडेट भइरहनुहोस्, के छ कस्तो, कति समय लाग्ने हुन्छ, अलि लामो समय लाग्ने अवस्था भयो भने त्यहाँ पनि जोगिन पर्ने अवस्था हुनसक्छ। सकेसम्म सबै जोगिनुहोस् है। र त्यही हामी के भन्ने हो, एउटै न्युज एउटै उसले चाहिँ र एउटै व्यक्तिमा बढी डिपेन्ड भएको स्टक चाहिँ झर्ने बढी सम्भावना बढी हुन्छ नि त। भित्र बसेर अथवा 2-4 दिन 5 दिन राख्यो भने त्यसले नै असर गर्छ, त्यसले बजारलाई पनि असर गर्छ फेरि। हजुर ठिकै छ, बजार ठिकै छ। आशा गरौँ बेलुकासम्म त आइ छुट्नुहुन्छ होइन, हामी त्यही नै गरौँ, त्यही नै आशा गरौँ।
ऊ गर्छ होला सामान्य केरकार गरेर।
त्यति कमजोर, त्यस्तो हो त, त्यति कमजोर मान्छे होइन, अलिअलि धराउडी सराउडी दिनुपर्ने अवस्था पनि दिएर ननिक्लिन सक्ने मान्छे होइन, मान्छे स्ट्रङ मान्छे हो, डाङ्नु पारेर भित्र बस्ने मान्छे होइन।
सही हो सर,
त्यति ठुलो केस पनि होइन, लिन दिने केस हो, दिन छ भने दिने निक्लिने, यो 10-20 करोड 10-20 करोड दिन नसक्ने मान्छे पनि होइन फेरि होइन।
हो सर, एकदम सही हो।
त्यही भएर आत्तिनुपर्छ जस्तो मलाई लाग्यो।
त्यही हो सर, आफ्नो स्टकबाट कसरी जोगिने त्यो मात्रै लाग्ने। आफ्नो स्टकबाट अब अरूले के गर्छन् कसो गर्छन्, बजारमा घटना चलिरहन्छ भइरहन्छ होइन, आफ्नो स्टकबाट कसरी कमाउने त्यसमा ध्यान दिने हो क्या नि सर।
अब यो भयो नि, यो बेला राम्रो बेला छ, खटमा राम्रा राम्रा स्टकहरूमा लाग्ने। यो बेला बजारमा पैसा फल्ने बेला हो। एसएफसिएल के भएको थियो? त्यही मर्जको कुराले हो कि पोखरा फाइनेन्स र समृद्धि फाइनेन्स मर्जको कुराले गर्दाखेरि एसएफसिएल झरेको होला। अरू त अरू खास अरू केही त्यस्तो केही पनि न्युज छैन। अब रिपोर्ट पनि सार्वजनिक भएको छैन, फेरि यी कम्पनीलाई रिपोर्टले अर्थ पनि राख्दैन केही पनि। ल सबैले एकछिन ट्याप ट्याप गरिदिनुहोस् त, हामी त्यो ट्याप ट्याप थोरै भयो।
त्यो गरौँ यो, अनि मेम्बरसिप पनि लिउँ है सर।
ल माथि आउनु त्यहाँ आउनु जो कोही पनि माथि आउन पाइन्छ, जो कोही पनि सक्छ, नयाँ नयाँ साथीहरू आउनु होला।
केही फरक पर्दैन। जताको लाइफमा गएर जाने बस्ने साथीहरू यहाँ आउन मिल्छ, बोल्न मिल्छ, आफ्नो राख्न मिल्छ। सिटी 995 बाइक छ भन्नु ठिकै छ त, ठिकै घाटा हुँदैन।
अनि सबैले मेम्बरसिप पनि लिउँ है।
अब मैले त्यो फेरि पनि प्रचार गर्न चाहन्न, विचार गर्नुहोस्, किन्ने भए चाहिँ आफ्नो बुद्धिले गर्नु होला, कसैको लैलेमा लाएर किन्ने भए चाहिँ नगर्नु होला। तर राइट साइड अकाउन्टमा बजारले पचाएको छ, कमजोर कम्पनीको पचाएको छ भने यो यसै पनि पच्छ। फेरि 100 किता किन्दा 80 किता आउँछ नि होइन? कति हुन्छ र आजको मूल्यमा पनि राइट भऱ्यो भने पनि 560-70 रुपियाँ पर्छ रेट, सस्तै हो। आजको रेटमा सिटी किन्दाखेरि राइट खायो भने 560-70 रुपियाँ पर्छ रेट, त्यही पनि पर्दैन होला। 800 कति रुपियाँ छ आजको? 800-900 कति 50-60 कति छ होइन? कति छ सिटीमा? कति सिटीमा कतिमा बन्द भयो छ?
हजुर
सिटी आज कति रुपियाँमा बन्द भयो? मैले बजार नै हेरेको छैन एकछिन।
म एक मिनट है, म हेर्छु पखना है।
सिटी कतिमा बन्द भयो? त्यसमा प्लस 80 रुपियाँ डिभाइड 1.80 गर्नु त कति हुन्छ मलाई भन्नु त। फेरि यो बढ्दो बढ्दो बजार 965मा बन्द भयो अरे। धन्यवाद धन्यवाद धन्यवाद। 965 प्लस 80 रुपियाँ अफर भयो
अहिले 900 पखना कति रहेछ नि
954,
आज? 0.91 हजुर।
954 हो, प्लस 80 रुपियाँ 1034, 1034मा 180 किता 574 पर्छ। आजको रेटमा सिटी होटल किन्यो भने 574 पर्दो रहेछ।
हजुर। राइट चाहिँ 50 जस्तो लाग्छ है सर मलाई। अहिले अब मार्केट अपट्रेन्ड लागेको बेला प्रायः स्टकले राइट पचाएकै छ क्या सर।
यो होइन, अब यस्तो यो लाइभमा आएर 1-2 घन्टा अगाडि भन्न मिल्दैन, राइट पचाउँछ नै, पच्छ।
मैले भने नि सर, कुनै बेला राति पनि स्टक मैले 1100मा किनेर राइट पचाएर मैले नाफा खाएर निस्क्या हो।
यस्तो बढ्दो बजारमा किता थपिँदा त किता थपेका किता चाहिँ यो दाइजो सर हो कि हेर्नु, कुनै पनि कम्पनी हेर्दा न यतिखेर अहिलेको यो बजारमा किन्नु र बढ्दो बजारमा चाहिँ फ्री हो कि त्यो किताको थाहै हुन्न, बजारमा फेरि उही मूल्य कारोबार सुरु भइसकेको हुन्छ कि। जस्तो वरुण भएन, जोशी भएन, खानीखेला भएन, छ्याङ्दी भएन, सब भएको छ नि, यो पनि हुन्छ। त्यसमा 16 लाख किता हो, यो राइट आएपछि पनि 26-27 लाख किताभन्दा बढी कितै हुँदैन, किनभने यसको लगिङ खोल्ने त वैशाखतिर हो। ठिकै छ, अब यो पनि धेरै कुरा नगरौँ। शुभश्रीको 100% राइट एप्रुभ भएको छ। त्यसको पनि त्यो 295 रुपियाँ, 295 रुपियाँ रेटमा प्लस 100 गरेर 400 गरिदियो, 400 गरिदियो 200 रेट पऱ्यो।
दुर्गा सर नमस्ते।
शुभश्रीको आजको मूल्याङ्कन 200, यसरी हिसाब गर्नु न, 200 रेट पऱ्यो, 200 रेट बस्छ, बस्दै बस्दैन, 200 रेट 220 30 हुँदैन, 20-30 रुपियाँ 40 रुपियाँ आउँछ आउँदैन, हिसाब गर्ने हो कि सामान्य हिसाब गर्नु न।
सर सिटीमा राइट खाँदा हुन्छ? ए
दिपेन्द्रको लागि मलाई थाहा भएन बजार के भयो है। समाचारहरू समाचारहरू
हामीले जस्तो तपाईँले त्यही अनलाइन न्युजमा पढ्नुभएको, हामीले पनि त्यही पढायो नि त सर,
दाइको
दिव्येन्द्र अग्रवाल उत्तानो भइसक्यो सर, उत्तानो भइसक्यो दिव्येन्द्र।
त्यही हो। अनि त्यो कुरा नगर्नु सरी सर, हामी आम लगानीकर्ता भएको भएर चाहिँ खेत त्यसको चाहिँ विरोध गर्नुपर्छ, कुरा त्यति मात्रै सर, अरू कुरा नगरौँ बेकारमा है सर।
हो हो, ठिक भन्नुभयो सर।
राइट खाँदा हुन्छ न, बुकुलोसँग बसेर बेच्दा नि हुन्छ, न राइट खाँदा पनि हुन्छ। खाएको राइट आफ्नो माउ चाहिँ 2-4 दिनपछि बेच्न मिल्छ, अनि बच्चालाई चाहिँ अलिक समय राखेर बेच्दा केही फरक पर्दैन, फाइदै हुन्छ, मलाई त्यस्तो लाग्छ।
एसएचएल पनि मैले तपाईँको यो प्राइसमा राइट 50 जस्तो लाग्छ है सर, एसएच 1:1 दिए जस्तो लागेर चाहिँ एसएसएलले क्या।
राइट अलि बजार अलि माथि गयो भने त बच्छ नि, तर यही अवस्थामा अलि नबच्न सक्छ।
अनि तपाईँको 300 छ भने चाहिँ अहिले हिसाब गर्नु न,
300 अलि रिपोर्ट अलिक गतिलो छैन कि।
यो कम्पनी त भन्नै परेन सर होइन। तपाईँको यो अब अलिकति करेक्सन आउँछ नि सर अब एक दुई दिनमा, त्यस्तो बेला चाहिँ अलिकति लिएर च्याप्यो भने चाहिँ 50 जस्तो लाग्छ, 200 चान्चुन पर्न आउँछ क्या सर मैले यसो हिसाब गर्दाखेरि।